सांसद नमिना लामाले राजनीतिक पावरको आडमा केही साता अघि छुटाएका गुण्डा नाइके सत्यमान लामा फेरि पक्राउ परेका छन्। आपराधिक क्षेत्रका माहिर खेलाडी गुण्डा नाइके दावा लामाका सहयोगी मानिएका सत्यमान पक्राउ परेका हुन्। महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी धीरज प्रताप सिंहको निर्देशनमा महाशाखाबाट खटिएको प्रहरी टोलीले मंगलबार लामालाई राजधानीको ठमेलबाट नियन्त्रणमा लिएको हो। यसअघि सत्यमानलाई सांसद नमिना लामाले महानगरीय प्रहरी परिषद काठमाडौँमा आफै गरेर छुटाएकी थिइन्। पछिल्लो समय क श्रेणीका गुण्डा नाइके दावा लामाले काठमाडौँ छाडेपछि उनको कारोबार काभ्रेली समूहका सत्यमानले सम्हाल्दै आएको प्रहरीले जनाएको छ। अपराध महाशाखाका अनुसार काभ्रे तिमाल स्थायी घर भई शङ्खमूल बस्दै आएका मानबहादुर तामाङ र उनकी दिदी जितमाया तामाङलाई काट्छु मार्छु भन्दै धम्की दिएको जाहेरी परेपछि उनी पक्राउ परेका हुन्। व्यक्तिको घरमै गएर ज्यान गायब बनाउने धम्की दिएको उजुरी परेको छ, एसएसपी सिंहले भने। सत्यमानबारे थप अनुसन्धान भइरहेको छ। पछिल्लो समय प्रहरीले आफूलाई उच्च निगरानीमा राखेको सूचना पाएसँगै दावाले काठमाडौँ छाडेका थिए। दावा काठमाडौँ छाडेर भारतको सिक्किममा लुकेर बस्न थालेपछि उनको कारोबार सत्यमानले सम्हाल्दै आएका बताएको छ। प्रहरी स्रोतका अनुसार यसपटक सत्यमान लामाको विरुद्ध किटनी जाहेरी नै परेकाले जो कोही भए पनि नछाड्ने बताएको छ। यसरी सांसद र गुण्डाको सम्बन्ध रहेको छर्लङ्ग भएको समेत देखिएको छ। यस विषयलाई लिएर नेकपामा व्यापक रूपमा चर्चा भइरहेको छ।